Guys, welcome back to another video. अनि गाइस, सबैजनालाई लाइक नयाँ प्राइम मिनिस्टर पाएकोमा बधाई छ। अनि आज हामी रियाक्सन गर्दैछौँ RSP big win, now what real, like अब के हुन्छ होला पनि त थाहा पाउनु पऱ्यो नि त होइन। तर साँच्चीवाला जनताहरू अब एकदम बुझ्ने भएछ, जनताले चाह्यो भने जे पनि हुनसक्छ भन्नेवाला एक्जाम्पल हामी सबैले देखाइदियौँ।
नेपालमा 3 वर्ष अघि मात्र 2079 सालमा निर्वाचन भएको थियो।
सुरु गरौँ है त गाइस।
5 वर्षको कार्यकाललाई आधार मान्दा अब 2084मा मात्र निर्वाचन हुनेवाला थियो र सबै दल र नेताहरूले मिसन 84 भनेर त्यसको तयारी पनि गरिरहेका थिए। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको कारण संसद विघटन भई अहिले निर्वाचन भएको हो। जेनजी आन्दोलनपछि निर्वाचन गराउने गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार पनि
तर है लाइक सुशीला कार्कीलाई पनि यस्तो धेरै धन्यवाद दिनुपर्छ, तर thank you so much. Like उहाँ नभएको भए अस्तिसम्म चुनाव लाइक हिजोसम्म, हिजो होइन कि अस्तिसम्म चाहिँ हुँदैन कि भन्ने डर थियो नि त, तर मान्नुपर्छ उहाँलाई नि।
गठन भएको थियो, जसको मूल म्यान्डेट नै 6 महिनाभित्र निर्वाचन गराउनु थियो। तर धेरैले सरकारले तोकेको फागुन 21मा निर्वाचन हुँदै हुँदैन भनेर ठोकुवा गरेका थिए।
निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
फागुन 21मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
यस,
फागुन 21मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
यो मान्छेहरू अहिले कहाँ छ साँच्ची?
कतिले त हुन दिँदैनौँ पनि भनेका थिए।
हाम्रो माग पुरा नभएसम्म हामी चुनाव हुन दिँदैनौँ, which is clear.
तर हुँदैन र हुन दिँदैनौँ भन्नेहरू पनि निर्वाचनमा उम्मेदवार नै भएर सहभागी भए। यसै गरी कहिले सरकार निर्वाचन गर्न चाहँदैन, कहिले विदेशी शक्तिको खेल हुन्छ त कहिले हिंसाको डर देखाउँदै निर्वाचन हुँदैन वा हुन दिँदैन भन्ने पक्षहरू पनि थिए।
अब हाम्रो माग पुरा भएन भने हामी चुनाव हुन दिँदैनौँ।
मतदान सम्पन्न भएको छ र निर्वाचनलाई तोकिएकै समयमा सम्भव बनाउन सबैभन्दा प्रमुख भूमिका वर्तमान सरकारको छ। यस अर्थमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूले देखाउनु भएको साहस र गर्नुभएको योगदानप्रति यो देश र यो पुस्ता सधैँ ऋणी रहनेछ। तपाईँहरूसहित अहिले सरकारमा हुनुभएका सबै मन्त्रीहरूलाई धन्यवाद। यसै गरी निर्वाचन आयोगको भूमिका पनि उल्लेख्य छ। अनि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभाग गरी चारै सुरक्षा निकायलाई पनि मतदान मूलत शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न गराएको श्रेय जान्छ। ती सबै निकायमा आबद्ध सबैलाई धन्यवाद दिन चाहन्छौँ।
यस,
हेर्नुहोस्, निर्वाचन भइसकेर अहिले मतपत्रहरू गणना भइरहेको छ र प्रत्यक्षतर्फको प्रारम्भिक नतिजाहरूबाट रासोपाले धेरै सिटहरूमा जित पाउने निश्चित देखिन्छ। सम्भावित बहुमत र दुई तिहाईकै लागि अगाडि बढिरहेको छ। तर पनि पुरा र आधिकारिक नतिजा भने समानुपातिक सहितको मतगणना सकिएपछि नै थाहा हुनेछ। यसको लागि केही समय पर्खनै पर्छ। जुन कुरा यदि हामीले नबुझ्ने हो भने जसले जिते पनि हामी जनता र देशले हार्नेछ। किनभने मतगणनापछि निर्वाचन आयोगले घोषणा गर्ने अन्तिम नतिजाबाट 275 जना सांसदहरू बन्नेछन् र तिनीहरूमध्येबाट नै कोही प्रधानमन्त्री अनि कोही मन्त्रीहरू छनौट हुनेछन्। उनीहरूलाई तपाईँले भोट दिएको भए पनि नभए पनि, तपाईँको समर्थन भए पनि नभए पनि सबैको लागि नीति बनाउने र सरकार चलाउने उनीहरूले नै हो। किनभने नेपालमा प्रत्यक्षतर्फ फर्स्ट पास the post सिस्टमबाट निर्वाचन हुन्छ। यो भनेको उम्मेदवारहरूमध्ये जसले सबैभन्दा बढी भोट ल्याउँछ उसले नै जित्छ। जस्तो मानौ कि कुनै निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवारहरू छन् र त्यहाँ जम्मा 100वटा मात्र मत खस्छ भने 8 जनाले 10 भोट ल्याए, एकजनाले 9 र बाँकी भएको एकजना अर्थात् हरिबहादुरले 11 भोट ल्याउँछ भने 11 भोट ल्याउने हरिबहादुरले निर्वाचन जित्छ र सांसद बन्छ। जबकि उसले त जम्मा 11% मात्र भोट ल्याएको र 89%ले हरिबहादुरलाई भोट दिएका थिएनन्। तर अब हरिबहादुर भोट दिने 11%को मात्र होइन, भोट नदिने 89%को साथै निर्वाचनमा सहभागी नै नभएकाहरूको पनि सांसद हो। यदि ऊ भोलि प्रधानमन्त्री बन्छ भने ऊ सबैको प्रधानमन्त्री हो। त्यस्तै तपाईँमध्ये कसैलाई रासोपा मनपर्छ होला, कसैलाई काङ्ग्रेस र कसैलाई एमाले या कसैलाई अरू कुनै दल। केपी ओली, बालेन, गगन थापा, हर्क साम्पाङ, रवि लामिछानेहरूमध्ये तपाईँलाई पनि कोही मन पर्ला कोही नपर्ला। तर अब आगामी सरकारको प्रधानमन्त्रीमा उनीहरू लगायत 275 जना सांसदमध्ये कोही एकजना बन्ला। तर ती उनीहरूलाई भोट दिएको वा समर्थकहरूको मात्र प्रधानमन्त्री हुने छैनन्। न त यसरी बन्ने सरकार नै कुनै एक पक्षको हुनेछ। हार्नेको विरोध गर्नेको पनि उनीहरू नै प्रधानमन्त्री हुनेछन्। त्यसैले अब निर्वाचन सम्पन्न भइसकेकाले हामीहरूले यो कुरालाई एकदमै राम्रोसँग बुझ्नुपर्छ। अब जसले जित्छ त्यो सांसद हामी सबैको हो भनेर हामीले स्वीकार्नुपर्छ र आफूले समर्थन गरेको भए पनि नभए पनि देशको हरेक सांसद सफल हुनु नै देश 5 वर्षसम्म सही तरिकाले हिँड्न सक्नु हो। त्यसैले मतदानभन्दा अगाडिसम्म तपाईँले कसैलाई समर्थन गर्नुभयो होला वा कसैको विरोध गर्नुभयो होला, तर अब मतदानपछि अबको 5 वर्ष तपाईँ जनता हुनुहोला र जनता सबैभन्दा बलियो प्रतिपक्ष हुनुपर्छ।
यस यस एक्ज्याक्टली।
यस्तो प्रतिपक्ष जसले सदनमा भएको सरकार पक्ष अनि प्रतिपक्ष दुवैलाई निरन्तर खबरदारी गर्छ कुनै दल वा व्यक्ति हेरेर होइन, राम्रोको समर्थन र नराम्रोको विरोध गर्न सक्छ।
यस,
किनभने लोकतन्त्रमा भोट दिएर सांसद र सरकार छानेर मात्र जनताको काम सकिँदैन।
क्या चित्त बुझ्दो कुरा गरे यार, मैले फर्स्ट टाइम हेरेँ भिडियो, तर मन पर्यो मलाई।
निरन्तर खबरदारी र सहभागिता चाहिन्छ। नीति बनाउनदेखि निर्णय प्रक्रिया सबैमा जनताको सक्रिय सहभागिताको जरुरी हुन्छ। सहभागितामूलक लोकतन्त्र हुन सक्यो भने मात्र लोकतन्त्र बलियो हुन सक्छ। अनि अब नयाँ बन्ने सांसदहरूले पनि के बुझ्नुपर्छ भने तपाईँहरू अहिले त्यसै सांसद बन्न आँटेको होइन। अहिले देश विषम परिस्थिति पार गरेर भएको निर्वाचनपछि तपाईँ सांसद बन्दै गर्दा तपाईँहरूमा जनतामा भएको निराशालाई सम्बोधन गर्ने महत्त्वपूर्ण जिम्मेवारी छ। जनतामा भएको त्यो निराशाको कारण भ्रष्टाचार, बेथिति, कुव्यवस्था र राजनीतिक संस्कारको कमी हो। अब फेरि तपाईँ पनि तिनै कुरालाई लिएर अर्को विद्रोह पर्खिने कि सुधारको बाटोमा हिँड्ने सोच्नुहोला। अनि अब तपाईँ नयाँ सदनमा पुग्दै गर्दा तपाईँहरूले जेनजी आन्दोलनले दिएको केही म्यान्डेटहरूलाई सम्बोधन गर्नुपर्ने जिम्मेवारी पनि छ। जस्तो तपाईँहरूले भ्रष्टाचार विरोधी बलियो कानुन र निकाय बनाउनु पर्नेछ। सीमित व्यक्तिको कब्जाबाट देशलाई मुक्त गर्नको लागि प्रधानमन्त्री जस्तो पदमा सीमित कार्यकाल लागू गर्नुपर्नेछ। विदेशमा बस्ने र गैर जिल्लामा भएका नेपाली नागरिकले आफ्नो मताधिकार प्रयोग गर्ने व्यवस्था बसाउनु छ, ताकि ठूलो सङ्ख्यामा मतदाता मत अधिकारबाट वञ्चित नहुन्। अनि सबैभन्दा मुख्य कुरा जनताको शासक होइन, सेवक सरकार बनाउनु छ। र दलहरूले पनि के बुझ्नुपर्छ भने देशमा जे जे राजनीतिक व्यथितिहरू छन्, शीर्ष नेताहरूको जे जे हालीमुहाली थियो, त्यसको कारण दलहरूभित्र भएको आन्तरिक लोकतन्त्रको कमीको कारणले पनि हो। ती सबैले देशकै राजनीतिलाई दूषित बनाएको थियो। त्यसैले सबैभन्दा सुरुमा त तपाईँले देशमा व्यथिति थियो भन्ने कुरालाई स्वीकार्नुपर्छ र त्यसको कारण जनतामा निराशा थियो भन्ने कुरालाई पनि स्वीकार्नुपर्छ। र अब ती समस्याहरू सुधार गर्न र दलहरूको नै सुधार गर्नको लागि दलहरूभित्रको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुपर्छ। यो कुरा पुराना दलहरूलाई मात्र होइन, नयाँ दलहरूलाई पनि लागू हुन्छ कि अब दलहरूलाई कुनै एक व्यक्ति वा गुटको नियन्त्रणबाट बाहिर राखेर सामूहिक नेतृत्वलाई प्राथमिकता नदिने हो भने फेरि उही चक्र सुरु हुनेछ। अझ नयाँ दलहरूले यसपटक जनताको विश्वास पाउँछन् भने त उनीहरूले झन बढी मेहनत गर्नुपर्छ, किनभने जनताले उनीहरूलाई जुन रूपमा आशा गरेका छन् त्यो एकदमै महत्त्वपूर्ण छ। अब म नयाँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँहरू आफैले पनि हामी आयौँ भने जे जे गर्छौँ भनेर घोषणा गर्नुभएको छ, त्यो सबै जनताले ध्यान दिएर सुनेका छन्। त्यसैले त्यसलाई पुरा नगर्ने हो र पुरानै खेलमा रमाउने हो भने ढिलो चाँडो होला, तर तपाईँहरूको पनि हालत उस्तै हुनेछ। त्यसैले नयाँ होस् वा पुरानो, सबैले अब धेरै कुरामा सुधार गर्नु छ। जनताले पनि आफ्नो व्यवहारमा सुधार गर्नु छ। यसको सुरुवात अहिलेको निर्वाचनमा जसको जित भए पनि जसको हार भए पनि जनता, मतदाता, उम्मेदवार र दलहरू सबैले त्यो नतिजा स्वीकार गर्नुबाट सुरु हुनुपर्छ। अनि निर्वाचनको समयमा एकअर्काप्रति समर्थकहरूले मात्र होइन, दलका नेताहरूले नै पनि भयभरको तिक्तता पोखेका छन्, एकअर्कालाई प्रहार गरेका छन्। सामाजिक सञ्जालमा त विभाजनको चिरा नै परेको छ। अर्कोतिर छिमेक छिमेकी र आफन्त बीच नै बोलचाल नहुने गरी विभाजित भएका छन्। तर हामीले के बुझ्नुपर्छ कि अब हामी सबैको चाहना देश राम्रो होस् भन्ने नै हो। मात्र हामीलाई आफ्नो पक्षले वा आफ्नो नेताले मात्र देश बनाउन सक्छ भन्ने भ्रम थियो र त्यसैका लागि लड्यौँ। त्यसैले अब ती फाटिएका मन टालिनुपर्छ, किनभने हामी सबै मिलेनौँ भने आउने सदन झगडा गर्ने थलो मात्र हुनेछ र देश अझ ठुलो मुठभेडमा जानेछ, जुन अवस्था हामी कसैले पनि चाहेका होइनौँ। त्यसैले अब जनताहरू अझ विभाजित होइन, एकजुट हुनुपर्छ।
यस,
अनि यसै गरी सरकार बनाउने प्रक्रियामा दलहरू र संसदहरूले स्वार्थबाट होइन, जनताले आफू र आफ्नो दललाई दिएको म्यान्डेटलाई स्वीकार गरेर त्यही अनुसार आफ्नो भूमिका छान्नुपर्छ।
सही हो, सही, एकदम
जनताले अबको 5 वर्षसम्म कसलाई सरकार पक्ष र कसलाई प्रतिपक्षमा बसाउन चाहेका छन् त्यो बुझ्नुपर्छ। र सरकारमा पुग्ने दलले पनि अनि सांसदले पनि एकलौटी अर्को पक्षलाई पेलेर होइन, सबैलाई साथमा लिएर कसरी काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नुपर्छ। किनभने हामी यति बेला वैश्विक रूपमा पनि सङ्कटको समयमा छौँ। संसारभर युद्ध र हिंसा बढिरहेको छ। 20 लाख नेपाली भएको अरब देश युद्धको चपेटामा छ अनि लाखौँ नेपाली भएको पश्चिमी देशमा पनि आप्रवासी विरोधी भावना मौलाएको छ। अरब देशमा युद्ध चर्किन्छ वा पश्चिमी देशमा आप्रवासी समस्या बढ्छ भने नेपाल सामाजिक, आर्थिक र राजनीतिक सबै तरिकाले सङ्कटमा घेरिनेछ। त्यो नभए पनि भर्खरैको जेनजी आन्दोलनपछि सरकारमा जाँदा जनताले दिएको एउटा ठुलो जिम्मेवारी पनि पुरा गर्नुपर्नेछ र यो सङ्कटबाट जोगिन र जिम्मेवारी पुरा गर्न एकता जरुरी छ, विभाजन होइन। र त्यो एकताको सुरुवात यो मतगणनाको नतिजासँगै गर्न जरुरी छ, किनभने देश तपाईँ हामी सबैको हो र यसमा सङ्कट आउँदा हामी सबै त्यसको चपेटामा पर्नेछौँ। र देश राम्रो हुँदा तपाईँ हामी र हाम्रो सन्तति सबै सुखी, सुरक्षित र खुसी हुनेछन्। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर।
यार। तर ओके, एकदम चित्त बुझ्यो यार मलाई यो कुरा। लाइक पहिला पहिला जे जसको लागि झगडा गर्ने, अब जुन ठाउँबाट जसले चाहिँ, तर हामीले धेरै ठाउँबाट त हामीले भनेको होला, तर जो जसले जितेको छ नि, जुन पार्टीबाट भने राम्रो मात्र मान्छेहरूले जितेको छ कि। यसपालि मलाई एउटा मात्र चित्त दुखेको कुरा, कुलमानले हारेर र रिस तामाङले हारेर चाहिँ मलाई अलिकति खल्लो भएको छ। तर लाइक उहाँहरूले पनि बाहिर बसेर राम्रो काम गर्नुहोस्, अनि त्यसपछि नेक्स्ट टाइम चाहिँ आउनु हुन्छ होला अभियसली। ओके गाइज, अहिलेलाई चाहिँ bye bye, see in another video, bye bye.